स्वागत छ साथीहरू, आजको यस भिडियोमा थुप्रैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो महिला लघु वित्त वित्तीय संस्था लिमिटेडको लिखित परीक्षाको रिजल्ट आयो कि आएन भनेर। आइसकेको छ साथीहरू, को को पास हुनुभएको छ हेरौँ है त। यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। तपाईँहरूले दिनुभएको भर्खरै मात्रको 3 को महिना 22 गते शनिबारको दिनमा जुन लिखित परीक्षा दिनुभएको थियो ती उम्मेदवारहरूमध्ये चाहिँ पास मार्क्स ल्याएर पास हुनुभएका साथीहरूले चाहिँ यहाँ चाहिँ वेबसाइटमा राखिसकेको छ सूचना र सिम्बल नम्बरलाई चाहिँ रोल नम्बरलाई चाहिँ यसरी लेखिएको छ 3007 है, 3020, 3022 गरेर 3024, 3025 लगातार पास हुनुभएको छ साथीहरू। थुप्रैजना साथीहरू पास हुनुभएको छ। यहाँ काउन्ट गर्न सक्नुहुन्छ तपाईँले कहीँ कतिजना चाहिँ पास हुनुभएको छ भनेर। जस्तो कि यहाँ 1 2 3 4 5 6 7 8 9 9 अनि त्यसपछि यो 1 भयो, त्यसपछि 2 3 4 5 6 7 8 9 10 11 अनि 9 इन्टु 11 9 9 99, यानि कि 100जना जति छन् यसमा। र यो लगभग 100जनाभन्दा बढी पास हुनुभएको छ। तपाईँहरू कम्पिटिसन अझै पनि एकदम हाई रहेको छ साथीहरू। 100जना किन भन्यो भने चाहिँ यहाँनिर चाहिँ यो सिधामा छैन, यहाँनिर ग्यापिङ छ है। त्यसै गरी यहाँ पनि यो पुरै एक लाइन ग्यापिङ छ, यहाँ पनि एक लाइन पुरै ग्यापिङ छ। त्यही भएर 100जनाभन्दा प्लस पास हुनुभएको छ। र आफ्नो आफ्नो सिम्बल नम्बर कहाँनिर रहेको छ हेरिहाल्नु होला है। र अब चाहिँ कहिले चाहिँ तपाईँको लिखित र इन्टरभ्यू हुन्छ भनेर चाहिँ यहाँ नोटिसमा निकालिदिएको छ। जसले चाहिँ हेर्नु भएको छैन मजाले हेर्नुहोस् र तपाईँहरूले चाहिँ फिल्ड अवधारणा र इन्टरभ्यूको लागि चाहिँ तयारी गर्नुपर्ने अवस्था आइसकेको छ। र 2 नम्बरमा देख्न सक्नुहुन्छ यहाँ के भनिएको छ भनेपछि उल्लेखित रोल नम्बर भएका सफल उम्मेदवारहरूलाई फिल्ड है स्थलगत फिल्ड अवधारणाका लागि मिति 2081 साल श्रावण 6 र 7 गते 2 दिन फोन सम्पर्क गरी नजिकको शाखा कार्यालयमा खटाउने जानकारी गरिनेछ। तपाईँलाई चाहिँ 6 र 7 गतेका दिन 2 दिनमा चाहिँ फोन सम्पर्क गरेर तपाईँहरूले चाहिँ शाखामा खटाउने कुराकानी भइरहेको छ भनेर यहाँ दुई नम्बर पोइन्टमा लेखेको छ। र त्यसपछि रहेको छ 3 नम्बरमा स्थलगत फिल्ड अवधारणाको प्रस्तुतिकरण र अन्तर्वार्ता मिति 2081 साल साउन 9, 10 र 11 गते दिल्ली बजार काठमाडौँमा बिहान 8 बजे हुनेछ। अन्तर्वार्तामा आउँदा विद्यार्थीहरूले साथमा प्रवेशपत्र दरखास्तमा पेश गरेका सकल कागजातहरू जस्तै नागरिकता, बायोडाटा, शैक्षिक प्रमाणपत्रका साथै तालिमका प्रमाणपत्रहरू पनि र फिल्ड अवधारणा स्थलगत फिल्ड अवधारणामा बनाएको जो प्रतिवेदन बनाउनु पर्ने हुन्छ त्यो बनाएको चाहिँ लिएर उपस्थित हुनुपर्छ। र त्यो फिल्ड अवधारणामा चाहिँ त्यस शाखाले चाहिँ सिफारिस गरिदिएको हुन्छ कि यति यति गते उहाँले यस शाखामा चाहिँ फिल्ड अवधारणा गर्नुभयो भनेर चाहिँ लेखिदिएको हुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ अन्तर्वार्ता भएपछि प्रदेशअनुसार चाहिँ के गरिनेछ, अन्तर्वार्ता हुनेछ। र त्यसपछि चाहिँ क नम्बरमा 2081 साल 4 को महिना 9 गते मध्य प्रदेशका सफल उम्मेदवारहरूलाई चाहिँ नोटिस गरिनेछ। त्यसपछि 10 गते चाहिँ बागमती प्रदेश, गण्डकी प्रदेशका र 11 गते 4 को महिना 11 गते कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका सफल उम्मेदवारहरूको नाम पब्लिस गरिनेछ र जोइनिङ लेटर दिइनेछ। साथीहरू चाहिँ जो जो पास हुनुभएको छ उहाँहरू सम्पूर्णलाई कङ्ग्रेचुलेसन र अपकमिङ प्रोसेसको लागि चाहिँ very very best of luck भन्न चाहन्छु। त हेर्दै गर्नुहोला हाम्रो यस युट्युब च्यानललाई।